के को लागि आउनु?
आज गुरु पूर्णिमा अनि धेरै रमाइलो गर्नु हो, त्यही भएर।
गुरु पूर्णिमाको बेला गुरु आमालाई भेट्न आएको हो।
यो केक काट्नलाई अथवा यो केक नकाट्नको लागि, हटाउनको लागि चाहिँ हजुरहरूले कस्तो पहल चालिरहनु भएको छ?
आज मैले गरेँ, मैले गरेको देखेर, केक नकाटेको देखेर मेरो भक्तजनहरू चेलाहरूले सिक्नुभयो।
विभिन्न भिडियोहरू आउँछ टिभी न्युज नेपाल मार्फत, तपाईँले देखिरहनु भएको छ। कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। केक काट्दाखेरि के हुन्छ र केक नकाट्दाखेरि के हुन्छ, यसको विषयमा मैले कुराकानी गर्दैछु।
आज गुरु पुण्य दिन भएर गुरु मान्न आएको हो।
कहाँदेखि आउनुभयो?
म गोर्खादेखि।
गोर्खादेखि?
हजुर।
राम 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 राम। गुरुलाई भेट्न आउनुभयो?
हजुर, आज गुरु पूर्णिमाको दिन गुरुआमालाई सम्झेर भेट्न लागेको छु।
तपाईँले चाहिँ विशेष गरी कार्ड वितरण गर्नुभयो, जय दुर्गाकालीको संस्थाबाट चाहिँ तपाईँको प्रमाणपत्र दिनुभयो, यो चाहिँ किन र के को लागि दिनुभयो? यहाँ आइडी कार्डहरू धेरै छन्, आइडी कार्डहरू धेरै छन्। यो आइडी कार्ड सबै अहिले सबैजनालाई दिँदै हुनुहुन्छ। यो आइडी कार्ड अझ, यो आइडी कार्डहरू अझै धेरै छ, मैले थोरै मात्रै देखाएको छु। तपाईँको यो आइडी कार्ड अहिले उहाँहरूले सबैलाई दिँदै हुनुहुन्छ। जय दुर्गाकाली मातालाई कतिको विश्वास गरेको छन् त मानिसहरूले, हाम्रा दर्शकहरूले कतिको विश्वास गरेका छन्, कति धेरै मान्छेहरू आएर जय दुर्गाकालीको माताकोमा आएर उपचार लिनुभएको छ, ज्ञान लिनुभएको छ भन्ने कुराहरू यहाँबाट छर्लङ्ग हामीले विश्वास गर्न सक्छौँ। नेपालमा 77 जिल्लामा धामी झाँक्रीहरू धेरै छन्, तर धेरै धामी झाँक्रीहरूले के गरेका छन् भने तपाईँको चेली उतार्ने भनेका छन्, तर चेली उतारेको छ उतारेको छैन थाहा छैन। अब तपाईँको प्रमाणपत्र दिएको छ कि छैन थाहा छैन, सदस्य कार्ड दिएको छ कि छैन थाहा छैन, उतारेका छन् त्यत्तिकै अल्पत्र पारेर छोडिदिएका छन्। अनि त्यसपछि कसले ज्ञान, हामी गएर तपाईँको कसै कुनै व्यक्तिलाई तपाईँलाई ज्ञान कहाँबाट आयो, कसले तपाईँलाई ज्ञान दियो भनेर सोध्यो भने उहाँहरू अलमल्ल पर्नुहुन्छ। हाम्रो क्यामेरा देख्न बित्तिकै 12 कोस भाग्नुहुन्छ भनिसकेपछि तपाईँले आफैले विचार गर्नुहोला। मैले धेरै ठाउँमा यस्ता दृश्यहरू देखेको छु। हामी जान बित्तिकै यति धेरै मान्छे डराउँछन् कि किन डराउँछन् भन्ने कुराहरू यो प्रमाणपत्र नभएर, आइडी कार्ड नभएर डराउँछन्। त्यो भएको कारणले तपाईँले इमान्दारीपूर्वक काम गर्नुहोस्, इमान्दारीपूर्वक तपाईँहरू अगाडि बढ्नुहोस्, हामी देखेर डराउनु पर्दैन तपाईँहरू। ल आउनुहोस्, यसको विषयमा कुराकानी गरौँ। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म दुर्गाकाली माताकोमा आइपुगेको छु। दुर्गाकाली माताकोमा किन आएको भन्ने कुराहरू भन्नुहुन्छ भने आज गुरु पूर्णिमाको दिन, आज साँच्चीकै रमाइलो भइरहेको छ, भजन कीर्तन भइरहेको छ भित्र। तपाईँको यहाँ सबै जय दुर्गाकाली आमाको चाहिँ सबैजना चेलीहरू यहाँ आउनु भएको छ, चेला आउनु भएको छ। आज गुरुलाई पुज्नको लागि, गुरुलाई सम्मान गर्नको लागि यहाँ सबैजना आउनुभएको छ भने तपाईँले भित्र देख्न सक्नुहुन्छ धेरैजना चेलीहरू हुनुहुन्छ। धेरैजना चेलीहरू यहाँ भित्र आएर बसिरहनु भएको छ भने केक लिएर आउनु भएको छ, दुबोको माला ल्याउनु भएको छ, साँच्चीकै रमाइलो भइरहेको छ। आउनुहोस्, के हुँदैछ भित्र जाउँ। ल हेर्नुहोस् दर्शकबिन, धेरैजना चेलीहरू रमाइलो गरिरहनु भएको छ। ल हेर्न सक्नुहुन्छ। ओहो, कति रमाइलो यहाँ त। कहाँदेखि आउनुभयो?
म बौद्धदेखिबाट।
बौद्धदेखि आउनुभयो? के को लागि आउनु?
आज गुरु पूर्णिमा अनि धेरै रमाइलो गर्नु हो, त्यही भएर।
कहाँदेखि आउनुभयो?
नुवाकोटबाट। हजुर।
आज गुरुलाई पुज्न।
गुरु पूर्णिमाको बेला गुरु आमालाई भेट्न आएको हो।
नमस्ते, कहाँदेखि आउनुभयो?
बालाजुदेखि।
बालाजुदेखि। आज गुरु पूर्णिमाको दिन।
आज गुरु पुण्य दिन भएर गुरु मान्न आएको हो।
नमस्ते,
नमस्ते, म गोर्खादेखि।
गोर्खादेखि?
हजुर।
राम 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 राम। गुरुलाई भेट्न आउनुभयो?
हजुर, आज गुरु पूर्णिमाको दिन गुरुआमालाई सम्झेर भेट्न लागेको छु।
दर्शकबिन देख्न सक्नुहुन्छ। नमस्ते, यहाँ मादल बजाउँदै हुनुहुन्छ।
नमस्कार हजुर, नमस्कार।
कहाँदेखि आउनु?
आज गुरु पूर्णिमाको दिन म भक्तपुरबाट आफ्नो गुरु आमा गुरुबालाई दर्शन गर्न आइरहेको छु।
के हो र? नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। म रामेछापबाट।
रामेछापदेखि। गुरुलाई?
गुरु आमालाई भेट्नको लागि आएको।
ओके, दर्शकबिन धेरैजना हुनुहुन्छ यहाँ। नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते। चाबेलबाट आयो।
चाबेलबाट। गुरुलाई भेट्न आउनुभयो?
हजुर, गुरुबा।
रमाइलो रमाइलो भइरहेको छ।
एकदम रमाइलो भएको छ, एकदम रमाइलो।
नमस्ते, कहाँदेखि आउनुभयो?
हजुर नमस्ते। हामी थली डाँछीबाट।
थलीबाट आउनुभयो? आज गुरुलाई भेट्न?
हजुर।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ गुरुलाई भेट्नको लागि विभिन्न ठाउँबाट आउनुभएको छ भने नुवाकोटबाट, गोर्खाबाट आउनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ खुब रमाइलो गरिरहनु भएको छ। यहाँ आउनुहोस् त, यता आउनुहोस् त। ओहो हो, केक हेर्नुहोस् त, यहाँ केक तपाईँले देख्न सक्नुहुन्छ। दुर्गाकाली माताको फोटो राखेर केक बनाएर ल्याउनु भएको छ। अनि गुरुआमाको फोटो बनाएर राख्नु भएको छ, दुबोको मालाहरू लिएर आउनु भएको छ। गुरुआमा यहाँ यसरी बस्नु भएको छ भने साँच्चीकै यहाँ रमाइलो छ, साँच्चीकै खुसीले गदगद हुनुहुन्छ सबैजना। यहाँ हेर्नुहोस्,
उहाँले लिएर आउनु भएको यो केकलाई सम्मान गर्दै मैले ढोगेँ, भगवान्प्रति समर्पित गरेँ र म यो दहीको मात्रै सगुन लिन्छु। यो केक चाहिँ मैले काटिनँ, भगवान्को लागि समर्पित गरिदिएको छु। बत्ती बालेँ। हजुरहरूले यसरी मायाका साथ आदरका साथ केक लिएर आएर एउटा सम्मान गर्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मेरो पनि हृदयदेखिबाट नै सम्मान छ। तपाईँहरू एकजना आएर चाहिँ दहीको चाहिँ सगुन दिनुहोला। यो केक चाहिँ हजुरहरूको लागि चाहिँ मैले भगवान्प्रति समर्पित गरिदिएँ है। ल
दर्शकबिन, तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। साँच्चीकै म अलिकति केमा खुसी छु भने दुर्गाकाली माताले केक काट्नु भएन। यो हाम्रो सनातन धर्म मान्ने व्यक्तिहरूले केक काट्दैन। ठुला ठुला धर्मगुरुहरूले के भन्नुहुन्छ भने केकको विरोध गरिरहनु भएको छ। साँच्चीकै दुर्गाकाली माताले पनि केकको विरोध गरेर आज केक काट्नु भएन। अत्यन्तै धेरै खुसी लागेको छ केकको विषयमा। केक किन नकाट्नु भएको, केक काट्दाखेरि के हुन्छ र केक नकाट्दाखेरि के हुन्छ, यसको विषयमा मैले कुराकानी गर्दैछु। अर्को कुरा, जब दुर्गाकाली माताले चेली उतारिसकेपछि उहाँहरूलाई चाहिँ प्रमाणपत्र दिनुभएको छ र आइडी कार्ड दिनुभएको छ। त्यो आइडी कार्ड र प्रमाणपत्र भइसकेपछि चाहिँ कुनै पनि व्यक्तिले गएर क्रस क्वेसन गर्यो भने चाहिँ मैले यो ठाउँबाट यसरी चाहिँ गुरुबाट चाहिँ चेली भएको हो भन्ने पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ जय दुर्गाकाली माताले चाहिँ प्रमाणपत्र र आइडी कार्ड दिनुभएको छ। हामीलाई जस्तै हामीले मास कम्युनिकेसन पढ्दाखेरि होस् अथवा प्रेस काउन्सिलिङबाट होस् अथवा सूचना विभागबाट होस्, लाइसेन्स लिँदाखेरि हामीलाई त्यसरी नै विभिन्न कुराहरू मास कम्युनिकेसन पढ्दाखेरि हामीले जसरी प्रमाणपत्र पाउँथ्यौँ, जसरी लाइसेन्स पाउँथ्यौँ र सूचना विभागबाट र प्रेस काउन्सिलिङबाट जसरी लाइसेन्स पाएको हुन्छौँ, जसरी कार्ड पाएको हुन्छौँ, त्यसरी नै जय दुर्गाकाली माताले चाहिँ आफ्नो यो संस्थाबाट चाहिँ आइडी कार्ड र प्रमाणपत्र वितरण गरिसक्नु भएको छ। ल आउनुहोस्, यसको विषयमा कुराकानी गरौँ। माताश्री, म बिहानदेखिको हजुरको निरन्तर भिडियोहरू बनाइरहेको छु। विशेष गरी मलाई एकदमै कुरा राख्न मन लागेको भने चाहिँ केकको विषयमा, केक किन नकाट्नु भएको?
यस्तो उहाँहरूले माया गरेर सम्मान गरेर त ल्याउनु भयो। एउटा गुरुआमालाई चाहिँ एउटा गुरुआमाको खुसीको लागि, सम्मानको लागि, सरप्राइज, अब खुसी छुट्टै खालको खुसी दिउँ भनेर चाहिँ लिएर आउनुभयो। तर के छ भनेर भनेदेखि हाम्रो हिन्दू सनातन धर्ममा चाहिँ भनेको यसरी खुसियाली चाहिँ टिका लगाएर, दियोमा बत्ती बालेर, भगवान्लाई साँची राखेर पूजा गरेर सगुन लिएर चाहिँ खुसियाली व्यक्त गर्ने चलन छ भने यो केक भनेको चाहिँ सनातन हिन्दू धर्ममा पर्दैन। त्यही भएर मैले आज काटिनँ।
भनेपछि केकको ठाउँमा दही सगुन लिनुभयो नि त हजुरले?
नेवार समुदाय नेवार संस्कृतिमा हुर्किएको भएर हाम्रो सबै हिन्दू धर्म संस्कृतिमा चाहिँ दही दिने चलन छ, सगुन, लड्डु दिने चलन छ, मिठाई दिने चलन छ। अझ हाम्रो हिन्दू समुदायमा चाहिँ अन्डा, माछा, रक्सी राखेर दिने चलन छ। मैले चाहिँ दहीको सगुन लिएँ।
तपाईँ एकजनाले मात्रै यो केक नकाटेर त तपाईँको यो भोलि कसरी नकाट्ने भन्ने त हुँदैन। अब सुरुवात हजुरहरूले गर्नुभएको छ, ठुल्ठुला गुरुहरूले गरिरहनु भएको छ, सनातन धर्ममा लागिराख्नु भएका गुरुहरूले चाहिँ केक काट्नुहुन्न भनेर विरोध गरिरहनु भएको छ। हजुर पनि त्यही विरोध गरी, हजुरले पनि अहिले विरोध गरेको थाहा पाएँ मैले। भनिसकेपछि यो केक काट्नलाई अथवा यो केक नकाट्नको लागि, हटाउनको लागि चाहिँ हजुरहरूले कस्तो पहल चालिरहनु भएको छ?
हिन्दू धर्म मान्नेहरूले चाहिँ बुझ्नुपर्छ। आज मैले यो गरेँ, यहाँ आज मेरो चेलाहरू धेरैजना उपस्थित हुनुहुन्छ, उहाँले पनि एउटा गुरुबाट सिक्नुभयो र आफ्नो घर परिवारमा पनि यही अपनाउनुहुन्छ होइन। आज उहाँ गुरुहरूले, कतिपय गुरुहरूले पनि गरिरहनु भएको छ, कति भक्तजनहरूले त त्यो बुझिसक्नुभयो। आज मैले गरेँ, मैले गरेको देखेर, केक नकाटेको देखेर मेरो भक्तजनहरू चेलाहरूले सिक्नुभयो। भनिसकेपछि त यहाँ थोरैजना चेलीहरू त उपस्थित हुनुहुन्न, धेरैजना हुनुहुन्छ। आज मेरो गुरुले चाहिँ केक काट्नलाई चाहिँ यस्तो गरेर सन्देश दिनुभयो, नकाट भनेर हामी पनि गर्दैन। ल थोरैमा पनि 50जना हुनुहुन्छ, 50जनाले चाहिँ गुरुबाट सिकेर केक काट्न अन्त्य गरिसक्यो। यसै गर्यो, आज 50जना, भोलि 25जना, 30जना, 100जना गर्दै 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 भोलि 1000 पुग्छ, भोलि लाख पुग्छ, त्यसरी नै करोड पुग्ने हो नि।
सनातन धर्म मानिन्छ भने सनातन धर्म मान्ने मान्छेले केक काट्न हुँदैन, त्यो हामीले पनि भन्छौँ। र अर्को कुरा, जस्तै हजुरले चेली उतार्नुभयो, चेली उतारिसक्नु भएपछि कतिपय मान्छेले चेली उतारे त हो के मतलब भनेर कसरी खासै मतलब गरेको देखेको छैन मैले गुरुहरूबाट चाहिँ। तर तपाईँले चाहिँ विशेष गरी कार्ड वितरण गर्नुभयो, जय दुर्गाकालीको संस्थाबाट चाहिँ तपाईँको प्रमाणपत्र दिनुभयो, यो चाहिँ किन र के को लागि दिनुभयो?
यस्तो हो, किन के को लागि भन्दा पनि यो एउटा भनेको चाहिँ आफ्नो पहिचान हो। जसरी हामी स्कुलमा जान्छौँ, स्कुलमा एक वर्ष पढिसकेपछि अर्को क्लासमा चढ्नको लागि त्यसमा पनि सर्टिफिकेट चाहिन्छ। जस्तो हजुर अर्कोमा कहीँ जोड्दिनँ, हजुरकैबाट यो पनि युट्युब गर्दाखेरि पत्रकारिता गर्दाखेरि हजुरलाई लाइसेन्स भएन भनेदेखि कहीँ पनि छिर्न पाउनुहुन्न, एउटा कार्ड चाहिन्छ नि। त्यस्तै गाडी सिक्दा होस्, गाडी सिकेर मात्रै भएन, लाइसेन्सै चाहियो, त्यो पनि एउटा आधार भयो होइन। हामी नेपाली भएर कुनै ठाउँमा जाँदाखेरि नेपाली हौँ भनेर त आफ्नो आइडेन्टिटी दिनुपर्छ, नागरिकता पेस गर्नुपर्छ भनिसकेपछि देवी देवता भइसकेपछि यो राम्रो छ। आफ्नो संस्थाबाट आफू गुरु भएर चाहिँ कुनै चेलीहरू उतारिरहनु भएको छ, उनीहरू दीक्षित छ, उनीहरू नियम गुरुको नियममा नियम नियतिमा बस्नु भएको छ कि छैन, कसरी चाहिँ सेवा गरिरहनु भएको छ, कुनै सेवाको नाममा चाहिँ ठगिरहनु भएको छ कि अरूलाई दुःख कष्ट दिइरहनु भएको छ कि, उहाँले एउटा गुरुबाट चाहिँ कस्तो संस्कार सिक्नु भएको छ, गुरुले दिनुभएको ज्ञान मन्त्र तन्त्र यन्त्र सही लिनु भएको छ कि छैन, त्यसको दुरुपयोग गर्नुभएको छ के छ कस्तो छ, एक वर्षसम्म हेरेर चाहिँ उहाँलाई चाहिँ हामीले सम्मानको स्वरूप ल तपाईँहरू चाहिँ दुर्गाकाली आश्रमको नियममा बस्नु भएको छ, नीति नियममा बसेर मैले दिएको ज्ञान तन्त्र मन्त्र यन्त्रहरू चाहिँ राम्रोसँग चलाएर सबैको सेवा गरेर चाहिँ ज्ञान मन्त्र भनेको कस्तो हो भनेदेखि अरूलाई दुःख दिने। जस्तो ज्ञान मन्त्रले अहिले मैले कति सुनिरहेको छु, चर्चामा आइरहेको छ, तपाईँलाई म ढालिदिउँ मन्त्रद्वारा चाहिँ म तपाईँलाई ढालिदिउँ मारिदिउँ अहिले यो गर्दिउँ। मन्त्र भनेको कसैलाई ढाल्नको लागि, कसैलाई मार्नको लागि, कसैको नराम्रो गर्नको लागि चलाउने मन्त्र होइन। मन्त्रको अर्थ हो कसैको मानव जीवनमा कल्याण होस्, धर्ममा रक्षा होस् र दुःख पाएको पीडित भएका भूत पिशाचबाट दुःख त्रास्ती भएका व्यक्तिहरूको चाहिँ रक्षा होस् भनेर चलाउने मन्त्र हो। कसैलाई ढाल्नको लागि, कसैलाई चलाउनको लागि, कसैलाई मार्नको लागि मन्त्र दुरुपयोग गर्नु हुँदैन।
ओके, अब मन्त्रको विषयमा कुरो आयो है। अब यहाँ धेरैजना तपाईँहरूको चेली हुनुहुन्छ, यहाँ कति धेरैजना आउनु भएको छ, कतिजना आउनु भएको छैन। तपाईँले दिएको मन्त्र कसैले दुरुपयोग गरेको छ कि छैन?
मैले दिएको मन्त्र अहिलेसम्म दुरुपयोग भएको छैन। यदि भयो भनेदेखि चाहिँ हामीले चाहिँ उहाँलाई संस्थाबाट चाहिँ नियम नीति नियममा कानुनमा चाहिँ नबसेको भनेर चाहिँ हामीले चाहिँ यसै गरेर पत्रकार सम्मेलन गरेर चाहिँ यदि मेरो चेलाहरू मैले दिएको ज्ञान मन्त्र र मेरो दीक्षामा बस्नुहुन्न, मेरो ज्ञान मन्त्रलाई दुरुपयोग गर्नुहुन्छ, कसैलाई दुःख दिनुहुन्छ, कसैलाई कष्ट दिनुहुन्छ र कसै जनमानको हितभन्दा पनि बाहिर गएर चाहिँ कसैलाई दुःख दिएर एउटा फुलको थुङ्गालाई पनि दुःख दिनुहुन्छ भनेदेखि म सह्य हुन्न। किनभने मलाई जगत जननी आमाले मन्त्र तन्त्र यन्त्र त्यसै दिनुभएको होइन, जगत कल्याणको लागि दिनुभएको, विश्वहितको लागि, मानव कल्याणको लागि दिनुभएको हो। यदि मैले दिएको ज्ञान दीक्षालाई कसैले दुरुपयोग गर्छ भनेदेखि हामी चाहिँ उहाँलाई क्षमा पनि दिँदैनौँ, दुर्गाकाली आमाले क्षमा पनि दिनुहुन्न। त्यो ज्ञान मन्त्र यन्त्र तन्त्र उहाँले गर्नुभएको सिद्धि उहाँसँगै रहनेछ, तर दुर्गाकाली आमाको एउटा दीक्षित भनेर चेला भनेर चाहिँ जनिने छैन, उहाँलाई बहिष्कार गरिनेछ।
अब यसमै मैले जोडेँ, जस्तै तपाईँले मन्त्र दिनुहुन्छ, तन्त्र दिनुहुन्छ, अब के के दिनुहुन्छ त्यो हजुरहरूले दिनुहुन्छ र चेलीहरूलाई अथवा चेलाहरूलाई दिइसकेपछि उहाँहरूले त्यसलाई सही सदुपयोग ढङ्गले युज गरेर अन्य भक्तजनहरूलाई उपचार गरेको छ कि छैन, अथवा उहाँहरूले चाहिँ जय दुर्गाकाली माताले दिएको मन्त्रले काम गरेन, म चाहिँ तपाईँकोमा आउँदिनँ भनेर भन्ने व्यक्तिहरू छ कि छैन?
त्यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन। हरेक मान्छेको हरेक इच्छा हुन्छ, चाहना हुन्छ, कसैलाई म मन पर्न पनि सक्ला, कसैलाई मन नपर्न पनि सक्ला। एउटै आमाले सन्तान, एउटै आमाले चाहिँ 5 दाजुभाइलाई सन्तान छोराछोरी जन्म दिइसकेपछि सबै सन्तानले त बाउआमालाई हेर्दैनन्। बाउआमाप्रतिको सोच फरक हुन्छ भनेदेखि मेरो त यत्रो चेलाहरू हुनुहुन्छ, चेला चेलीहरू हुनुहुन्छ, सबैको मनमा एउटै धारणा हुन पनि नसक्ला। र विश्वमा देशमा धेरै गुरुहरू हुनुहुन्छ, सबैजना मैसँग आउनुभयो भने त अरूमा कहाँबाट के गर्ने र होइन, सबैको चित्त बुझाउन नसकिएला, तर अहिलेसम्म सुन्नमा आएको छैन।
विभिन्न भिडियोहरू आउँछ टिभी न्युज नेपाल मार्फत, तपाईँले देखिरहनु भएको छ। कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। म पनि तपाईँलाई मन पर्न सक्छ अथवा कतिलाई मन पर्न सक्छ, कतिलाई मन पर्न सक्दैन। त्यसैले जय दुर्गाकाली माताकोमा म बिहानदेखिको छु। यहाँ बिहानदेखिको हुँदाखेरि जुन एउटा विशेष सबैलाई मनपर्ने र सबैले रुचाउन सक्ने केकको विषयमा आयो। अर्को कुरा, चेली बनाइसकेपछि चेलीलाई चाहिँ के गर्ने त, एउटा आइडी कार्ड दिने, त्यसपछि प्रमाणपत्र दिने, त्यो चेलीले चाहिँ राम्रो सही सदुपयोग ढङ्गले युज गरेर चाहिँ अरू भक्तजनहरूलाई पनि सेवा दिउन् भन्ने हिसाबले उहाँले यो कार्य गर्नुभएको छ भने साँच्चीकै तपाईँ महान हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद अर्पण गर्दै तपाईँसँग छुट्टिन्छौँ हामी। दर्शकबिन अञ्जली हुनुहुन्छ, उहाँले पनि प्रमाणपत्र पाइसक्नु भएको छ अनि आइडी कार्ड पाइसक्नु भएको छ। मैले फेरि यसरी नाम भनिराख्दाखेरि पत्रकार पहिल्यै मिलेको भन्ने कुराहरू नगर्नु होला, मैले यहाँ हेर्दै भन्दै गरेको छु। जस्तै आइडी कार्ड र प्रमाणपत्र तपाईँले पाउनु भएको छ, तपाईँ कहाँदेखि आउनुभयो?
म पोखराबाट।
पोखरादेखि आउनुभयो। ओके, पोखरादेखि तपाईँ यति धेरै अन्धविश्वास गरेर जय दुर्गाकाली माताकोमा आएर अहिले हजुरलाई चेली बनाउनु भयो र आइडी कार्ड र प्रमाणपत्र पनि दिनुभयो, सदस्य पनि बन्नुभयो। अन्य नआउने भक्तजनहरूलाई अथवा पोखरामा रहेका बासिन्दाहरूलाई के भन्नुहुन्छ?
अब उहाँ भन्नाले आमाको शक्तिले नै हामीहरूलाई खिच्ने हो कि हामी आफै त्यस्तो ऊ गरेर आउने होइन कि।
ए ओके,
अब भन्छ नि मान्छे, अहिलेसम्म मेरो एउटा नि जोखाना पनि हेराएको छैन। अनि आमालाई जब मैले देखेँ कतिखेर जाम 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 भनेर म त्यसरी आएको हो क्या आमाको आशा।
आफै आउनुभएको, कसैले भनेर आउनु भएन।
हजुर।
ल, यो पनि अर्को नयाँ कुरो हामीले सुन्नमा आयौँ। दर्शकबिन तपाईँलाई म देख्न चाहन्छु, मैले सबैजनाको भिडियो बनाउन सकिनँ। यहाँ आइडी कार्डहरू धेरै छन्, आइडी कार्डहरू धेरै छन्। यो आइडी कार्ड सबै अहिले सबैजनालाई दिँदै हुनुहुन्छ। यो आइडी कार्ड अझ, यो आइडी कार्डहरू अझै धेरै छ, मैले थोरै मात्रै देखाएको छु। तपाईँको यो आइडी कार्ड अहिले उहाँहरूले सबैलाई दिँदै हुनुहुन्छ, सदस्यको आइडी कार्ड हो यो, सदस्य आइडी कार्ड सबैलाई दिँदै हुनुहुन्छ भने अर्को कुरा प्रमाणपत्र, हामीसँग प्रमाणपत्र पनि छ, प्रमाणपत्र पनि धेरै छ, सबैजनालाई चाहिँ यो प्रमाणपत्र दिँदै हुनुहुन्छ उहाँहरूले भने यो प्रमाणपत्र तपाईँले देख्न सक्नुहुन्छ। यो प्रमाणपत्र यो त तपाईँको मैले थोरै मात्रै हातमा ल्याएको छु, धेरैवटा प्रमाणपत्रहरू छ, धेरैजना चेलीहरू आउनु भएको छैन। यो बर्खाको समयले गर्दाखेरि कति धेरै गाह्रो छ, बर्खाको समय छ। तपाईँको कोही नारायणघाट, हेटौडा, धनगढी, अब विभिन्न ठाउँबाट आउने भक्तजनहरू आउनु भएको छैन, चेली आउनु भएको छैन, विशेष गरी भक्तजन भन्दा पनि चेली आउनु भएको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँको धेरैजना को यो प्रमाणपत्र छ भने साँच्चीकै यो भनेको जय दुर्गाकाली मातालाई कतिको विश्वास गरेको छन् त मानिसहरूले, हाम्रा दर्शकहरूले कतिको विश्वास गरेका छन्, कति धेरै मान्छेहरू आएर जय दुर्गाकालीको माताकोमा आएर उपचार लिनुभएको छ, ज्ञान लिनुभएको छ भन्ने कुराहरू यहाँबाट छर्लङ्ग हामीले विश्वास गर्न सक्छौँ। नेपालमा 77 जिल्लामा धामी झाँक्रीहरू धेरै छन्, तर धेरै धामी झाँक्रीहरूले के गरेका छन् भने तपाईँको चेली उतार्ने भनेका छन्, तर चेली उतारेको छ उतारेको छैन थाहा छैन। अब तपाईँको प्रमाणपत्र दिएको छ कि छैन थाहा छैन, सदस्य कार्ड दिएको छ कि छैन थाहा छैन, उतारेका छन् त्यत्तिकै अल्पत्र पारेर छोडिदिएका छन्। अनि त्यसपछि कसले ज्ञान, हामी गएर तपाईँको कसै कुनै व्यक्तिलाई तपाईँलाई ज्ञान कहाँबाट आयो, कसले तपाईँलाई ज्ञान दियो भनेर सोध्यो भने उहाँहरू अलमल्ल पर्नुहुन्छ। हाम्रो क्यामेरा देख्न बित्तिकै 12 कोस भाग्नुहुन्छ। भनिसकेपछि तपाईँले आफैले विचार गर्नुहोला। मैले धेरै ठाउँमा यस्ता दृश्यहरू देखेको छु, हामी जान बित्तिकै यति धेरै मान्छे डराउँछन् कि किन डराउँछन् भन्ने कुराहरू यो प्रमाणपत्र नभएर, आइडी कार्ड नभएर डराउँछन्। त्यो भएको कारणले तपाईँले इमान्दारीपूर्वक काम गर्नुहोस्, इमान्दारीपूर्वक तपाईँहरू अगाडि बढ्नुहोस्, हामी देखेर डराउनु पर्दैन। तपाईँले इमान्दारीपूर्वक काम गर्नुभएको छ भने तपाईँहरू किन डराउनु पर्यो? जस्तै जय दुर्गाकाली मातामा सुरुवातमा आउँदाखेरि जय दुर्गाकाली माताले खुलेर इन्टरभ्यू दिनुभयो, उहाँ डराउनु भएन, उहाँको सत्य थियो, सत्य भएको कारणले डराउनु भएन। म विभिन्न माताको विभिन्न झाँक्रीकोमा छड्की हानिरहेको आउँछु, विभिन्नकोमा गइरहेको आउँछु, त कति धेरैजना डराएर आउनुहुन्छ। मैले अस्ति एकजना यहीँ स्वयम्भूको एकजना नाम नभनौँ, स्वयम्भूको एकजना माताले चाहिँ तपाईँको विभिन्न तरिकाले ठगी गरेको भन्ने कुराहरू सुन्नमा आइसकेपछि उहाँलाई चाहिँ मैले जस्ताको तस्तै तपाईँको उहाँको के हो कसो हो भनेर मैले त्यस्तो तरिकाले गरेँ। भनिसकेपछि तपाईँ आफै विश्वास गर्नुहोस् कि मैले त्यो मान्छेको धेरै नाम खुलाउन चाहिनँ। यसरी प्रमाणपत्र दिन सक्नु पऱ्यो, आइडी कार्ड दिन सक्नु पऱ्यो। अनि यो भइसकेपछि तपाईँलाई आएर कसले के गर्छ, जुनसुकै पत्रकार त्यहाँ गयो भने तपाईँलाई केही पनि गर्दैन। तपाईँले यदि सत्यको बाटो हिँड्नु भएको छ भने केही पनि हुँदैन। दर्शकबिन विनोद रिजाल हुनुहुन्छ, मैले धेरै पटक उहाँलाई भेटेको छु, धेरै पटक जय दुर्गाकाली मातासँगै मन्दिरहरूमा गएर 1.25 लाख बत्ती बाल्नको लागि साथ र सपोर्ट दिइराख्नु भएको छ। साँच्चीकै महान व्यक्ति हुनुहुन्छ विनोद कार्की। आज जय दुर्गाकाली माताबाट आइडी कार्ड पाइसक्नु भएको छ, सदस्य आइडी कार्ड पाइसक्नु भएको छ भने तपाईँले यो देख्न सक्नुहुन्छ, यो प्रमाणपत्र पाइसक्नु भएको छ। यो चाहिँ जय दुर्गाकाली माताले उहाँलाई यो प्रमाणपत्रले सम्मान गर्नुभएको छ भने खादा त्यसपछि के त आइडी कार्ड यो प्रमाणपत्रले सम्मान गर्नुभएको छ। कतिको खुसी हुनुहुन्छ?
मलाई धेरै धेरै खुसी लागेको छ। आज गुरु पूर्णिमाको दिन आमाको दर्शन र गुरुबाको दर्शन गर्न पाउँदा धेरै धेरै खुसी लागेको छ। र यहाँ आउँदाखेरि मलाई एकदम भित्रदेखि नै एकदम शान्त आनन्द भएर एकदम राम्रो भएर आउँछ। आमाकोमा दर्शन र गर्न भनी म आएको हो।
आमाको दर्शन पाएँ र गुरुबाको पनि दर्शन पाएँ। आज गुरु पूर्णिमाको दिन मलाई धेरै धेरै खुसी लागेको छ। अनि मलाई यो गुरु आमाले जय दुर्गे काली सेवा केन्द्रको सदस्य पनि बनाइदिनु भएको छ, बनेको छु म र मलाई धेरै धेरै खुसी लागेको छ, सदस्य पनि छु। अनि हामीलाई यसो दुःख पर्दा कष्ट पर्दाखेरि हामी आमाको शरणमा आए आफ्नो दुःख कष्ट हरण गरिदिनु भएको छ। राम्रो भइआएको छ, राम्रो भइआएको छ, राम्रो हुँदै गइरहेको छ, राम्रो हुन्छ, सबै कुरा राम्रो छ, राम्रो भइरहेको छ।
सबै कुरा राम्रो छ। हजुर कहाँदेखि आउनुभयो?
म चाहिँ भक्तपुरदेखिबाट आएको, घर चाहिँ मेरो यो कायेश्वरी मनहरा डाँछी वडा नम्बर 4 मा पर्छ।
एउटै शब्दमा मैले तपाईँले एउटै शब्दमा थोरै मिठोमा भन्नु।
हजुर हजुर
जय दुर्गाकाली माता सबैजनाको एउटा गुरु हुनुहुन्छ, हजुरले कुन रूपमा हेर्नुहुन्छ? एउटै शब्दमा भन्नुहोस्।
हजुर। म आमालाई सबैजनाको गुरुको रूपमा हेर्छु। आमा एकदम शक्तिशाली हुनुहुन्छ। आमाले दिएको ज्ञान मन्त्र हामीले दुरुपयोग गरेका छैनौँ। आमाले जस्तो दिनुभएको छ त्यस्तै राखेका छौँ, त्यस्तै अनुसारले चलाएका छौँ र आमालाई एकदम एकदम हामी भित्रदेखि नै मानिआएका छौँ।
ल धन्यवाद। हस् दर्शकबिन सम्झना हुनुहुन्छ यहाँ। विशेष गरी हामीले चेक गऱ्यौँ भने विशेष गरी जय दुर्गाकाली माताको भिडियो सेयर गर्नेमा सबैभन्दा एक नम्बरमा सम्झना आउनुहुन्छ। तपाईँ जय दुर्गाकाली माताकोमा आज विशेष गरी गुरु पूर्णिमाको दिनमा आइपुग्नु भएको छ र प्रमाणपत्र पनि पाउनु भएको छ, आइडी कार्ड पनि पाउनु भएको छ। कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। कति भयो ठ्याक्कै यहाँ आउनुभयो?
हजुर, म भएको 8 महिना जति भयो होला।
कति भयो यहाँ आउनुभयो? अहिले सबै कुरामा एकदम शान्त सुख छ नि?
शान्त सुख एकदम राम्रो भइरहेछ, राम्रो भइरहेछ।
ल हस्, धन्यवाद।
हस् हस्।
दर्शकबिन अर्को एकजना चेली हुनुहुन्छ मैया रिजाल। मैले हरेक मन्दिरमा उहाँलाई पनि देखेको हुन्छु। आज गुरु पूर्णिमाको दिन भन्ने हो भने जय दुर्गाकाली माताभन्दा उहाँ अलिकति धेरै उमेरको पनि हुनुहुन्छ होला र उहाँ पनि चेली बन्नु भएको छ र चेली बनेर चाहिँ आज प्रमाणपत्र पनि प्राप्त गरिसक्नु भएको छ भने आइडी कार्ड पनि प्राप्त गरिसक्नु भएको छ। जय दुर्गाकाली माता कस्तो लाग्छ तपाईँले एउटै शब्दमा फ्याट्टै भनिदिनुहोस्।
दुर्गा काली माता एकदम उच्च लाग्छ। मैले शिरमा सजाएको राखेको छु, मनमा राखेको छु। जो सबैभन्दा उच्च लाग्छ मलाई चाहिँ।
यहाँनिर गजबको कुरा चाहिँ के छ थाहा छ?
हजुर
चेली के अरे गुरुभन्दा चेली अलि धेरै उमेरको हुनुहुन्छ, तर हामीले गुरु चेलीमा कुनै पनि फरक पर्दैन त्यो कुरामा, होइन?
हजुर, अनि फरक पर्दैन, हजुर, हुँदैन त्यस्तो।
अब खुसी हुनुहुन्छ, आजबाट सदस्य प्रमाणपत्र पनि पाउनुभयो, आइडी कार्ड पनि पाउनुभयो, अब यसलाई सदुपयोग गर्नुहुन्छ होइन त?
एकदम धेरै खुसी छ। पाइयो पाइयो।